उत्तर बङ्गालमा क्यान्सर केयर उपचारलाई थप सुदृढ बनाउँदै Manipal Hospital Comprehensive Cancer Care Centre राङ्गापानीले पहिलोपल्ट ट्रुबिम लन्च गरिसकेको छ भने हामी यति बेला यो ट्रुबिम लन्च कार्यक्रममा उपस्थित भएका छौँ र म यहाँलाई जानकारी गराउन चाहन्छु, उत्तर बङ्गालमा नै पहिलोपल्ट ट्रुबिम जुन मणिपाल हस्पिटल राङ्गापानीले लन्च गरिरहेको छ, जुन यो ट्रुबिम रहेको छ यो के हो त भन्ने विषयमा पनि हामी यहाँ समक्ष जानकारी गराउनेछौँ। साथसाथै जुन यो ट्रुबिम मसिन लन्च गरिँदैछ, ट्रुबिम टेक्निक जुन लन्च गरिँदैछ, यसले बिरामीहरूलाई अझ सहज, आधुनिक र सटिक बिरामीहरूको यो उपचारमा भएर जाने विश्वास पनि व्यक्त गरिँदैछ भने यहाँबाट अरू के के कुराहरू भइरहेको छ यो पनि हामी यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। यति बेला हामी सिलगढीको कोर्टयार्डमा छौँ भने जहाँ Manipal Hospitals Comprehensive Cancer Care Centre राङ्गापानीले आजबाट ट्रुबिम जुन यो लन्च गरिरहेको छ यो इभेन्टमा हामी उपस्थित भएका छौँ र हामी यहाँका डाक्टरहरूसँग पनि जान्नेछौँ ट्रुबिम के हो त भन्ने कुरा पनि हामी उहाँहरूबाट जान्नेछौँ। साथै आजको लन्च इभेन्ट जुन रहेको छ यो पनि हामी यहाँहरू समक्ष देखाउन गइरहेका छौँ।
Manipal Hospital Comprehensive Cancer Centre राङ्गापानीले क्यान्सर जस्तो जटिल रोगको उपचार पूर्वाधार थप सुदृढ बनाउँदै अत्याधुनिक ट्रु ब्रिम प्रविधिको शुभारम्भ गर्यो। शनिबार यस प्रविधिको थालनी गरिएपछि उत्तर बङ्गालमा नै प्रिसिसन क्यान्सर उपचारलाई नयाँ बल मिल्न पुगेको छ। यसका साथै यो प्रविधिले क्यान्सर रोगीहरूको उपचार गर्न अझ सहज भएर जाने विश्वास व्यक्त गरिएको छ। शनिबार सम्पन्न ट्रु ब्रिम प्रविधिको शुभारम्भ कार्यक्रममा प्रमुख अतिथिका रूपमा रामकृष्ण वेदान्त आश्रमका रायवानन्द महाराज उपस्थित थिए भने अन्य अतिथिहरूमा मणिपाल हस्पिटल राङ्गापानीका वरिष्ठ चिकित्सकहरू क्रमैले स्वप्नेन्दु बसु, सिनियर कन्सल्टेन्ट तथा adviser radiation oncology, doctor Manish Goswami, clinical director तथा consultant head and neck surgical oncology, doctor Saurabh Guha, consultant radiation तथा oncology, Sanjay Singh hospital director लगायत मणिपाल हस्पिटल राङ्गापानी अनि मणिपाल हस्पिटल सिलगढीका अन्य चिकित्सकहरू थिए। यस ट्रु ब्रिम प्रविधिको सहायताले क्यान्सर रोगीहरूलाई सही अनि छिटो रूपमा लक्षित गरी रेडिएसन थेरापी उपलब्ध गराउने दिशामा महत्त्वपूर्ण कदम रहेको चिकित्सकहरूको भनाइ छ।
यति बेला हामीसँग डाक्टर बसु हुनुहुन्छ, हामी उहाँसँग आजको कार्यक्रम विषय जान्नेछौँ। आजको कार्यक्रम के कस्तो रह्यो त अनि ट्रुबिम के हो त बताइदिनुहोस्।
ट्रुबिम एउटा रेडिएसन मेसिन हो। हामी यहाँ जुन चाहिँ राङ्गापानी क्यान्सर हस्पिटल पहिला 2006मा स्टार्ट हुनुभएको थियो, त्यति बेला इलेक्टा सिनर्जी मेसिन थियो। त त्यसमा हामी म्याक्सिमम् 3D CRT, 3D conformal radiotherapy गर्नु सक्थ्यौँ। अब त्यसमा प्रब्लम थियो कि अलिक टक्सिसिटी बेसी हुन्थ्यो, एकदम कम्प्लेक्स। जस्तो हाम्रो पहाडमा नेजोफ्यारिङ्स क्यान्सर एकदम कमन छ। नेजोफ्यारिङ्स जेनरली हाम्रो आँखाको बिचमा यो पार्टमा हुन्छ। अब यहाँ रेडिएसन गर्दा छेउको ब्रेनको स्ट्रक्चरहरू, आँखाहरू बचाउनु पुरा साह्रो पर्थ्यो हामीलाई। त्यस्तो पेसेन्टहरूलाई कोही कोही बेला हामीलाई रेफर गर्नु पर्थ्यो। यसपछि हाम्रो हेल्सियन मेसिन आयो, हामीले अझै प्रिसिसन लिनु सके। तर ट्रुबिम मेसिन आएर जुन चाहिँ हामी लास्ट अक्टोबरदेखि काम गर्दैछु, यसमा चाहिँ सब मिलिमिटर प्रिसिसन हुन्छ, means less than a millimeter also हामी डेली इमेजिङ गरेर, कोन बिम सिटी गरेर हामी गाइडेड रेडियोथेरापी गर्नु सक्छौँ। त्यस्तो गर्दाले हाम्रो प्रिसिसन एकदम एक्युरेट हुन्छ, त्यसले गर्दा साइड इफेक्ट पनि एकदम कम्ती हुन्छ and we can build up a very high dose। त्यसले गर्दा अहिले 100% अलमोस्ट लाइक दुई तिनवटा एसआरएस गर्नु पेसेन्ट बाहेक अरू सबै जुन चाहिँ रेडिएसन जरुरत हुन्छ, नर्थ बेङ्गलको सबै पेसेन्टहरू हामीले यतै ट्रिटमेन्ट गर्नु सकिन्छ।
अब ट्रुबिम हजुरले नयाँ इन्ट्रोड्युस गर्नुभएको छ उत्तर बङ्गालमा है, यहाँको पेसेन्टहरू अब बाहिर जाने कतिको सम्भावना छ अनि यहाँ कति मात्रामा यहाँबाट कुराहरू ठिक हुन सक्छ?
हेर्नुहोस्, पहिला हाम्रो यहाँ म 2010देखि यहाँ प्र्याक्टिस गर्दैछु, कालिम्पोङ नर्थ बेङ्गल मेडिकल कलेजमा पनि थिएँ। पहिला हाम्रो यहाँ ट्रेन्ड थियो, पहिला नै टाटा, भेलोरहरू, राजीव गान्धी सबैले गइहाल्नुहुन्थ्यो। तर अहिले एवेरनेस बढ्दैछ। अब मेरो क्लिनिकमा हेर्दा पहिला 80% पेसेन्ट बाहिर जानुहुन्थ्यो, अहिले 90% पेसेन्ट जानु हुँदैन। त्यसको लागि एउटा कन्फिडेन्स चाहिन्छ कि होइन, यहाँ राम्रो ट्रिटमेन्ट हुँदैछ, अरू पेसेन्टलाई म न यहीँ जानु। यो किन भनेको मैले कि क्यान्सर एक दिनको ट्रिटमेन्ट हुँदैन। जस्तो अरू बिमारीमा सपोज गल स्टोन एक दिन सर्जरी भयो, 7 दिन म्याक्सिमम् बस्यो, छुट्टी भयो। क्यान्सर त्यसरी हुँदैन। मल्टिमोडालिटी ट्रिटमेन्ट, सर्जरी चाहिन्छ, कोही कोही बेला केमोथेरापी चाहिन्छ, रेडिएसन चाहिन्छ, इम्युनोथेरापी चाहिनु सक्छ। त यो इन्टिग्रेट गर्दा एउटा पेसेन्टको अलमोस्ट ट्रिटमेन्ट चाहिन्छ 6 months to 1 year, more than 1 year। अब प्लान नगरिकन सबैजना बाहिर जानुहुन्छ, त्यसपछि तिनीहरूको पैसा पनि सकिन्छ, डेट पाउनु हुँदैन। अब यता बस्दाखेरि अर्को एडभान्टेज, भाषा मिल्छ, खानेकुरा मिल्छ, डायट। साउथ इन्डिया जाँदाखेरि सबै नेचुरली भेजिटेरियन खानुहुन्छ, हाम्रो जस्तो खाना छैन तिनीहरूको। सो यो सबै एकदम क्यान्सर ट्रिटमेन्टको इम्पोर्टेन्स हो, न्युट्रिसनदेखि सबै। एन्ड सबसे बेसी जुन चाहिँ भन्छु, it's not about TrueBeam and anything, राम्रो टेक्नोलोजी आउँछ, तर फ्यामिलीको सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो क्यान्सर ट्रिटमेन्टमा। यहाँ घरकै छेउमा बस्यो भने फ्यामिली सपोर्ट चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा त्यसले एउटा राम्रो क्वालिटी अफ लाइफ भयो भने त्यो पेसेन्टहरू निकै बेटर फेयर गर्छ। त त्यो चाहिँ ट्रुबिमको टेक्नोलोजी भन्दा हामी और हेर्छु, रेफर गर्नु पर्दैन, हामीले सबै पेसेन्टलाई यहीँ ट्रिटमेन्ट गर्नु सक्छौँ।
सर, आज मणिपाल हस्पिटलले जुन यो ट्रुबिम इन्ट्रोड्युस गरिरहेको छ, उत्तर बङ्गालमा पहिलोपल्ट भनिँदैछ, यो ट्रुबिम चाहिँ के हो त?
नमस्ते, मेरो नाम विङ कमान्डर डाक्टर विप्लव भट्टराई हो। यो जो ट्रुबिम मसिन हुन्छ, यो रेडिएसन मसिन हो। क्यान्सरको ट्रिटमेन्टको लागि रेडिएसन एउटा बहुत इम्पोर्टेन्ट पार्ट हो, किन हाम्रो क्यान्सरको ट्रिटमेन्टमा रेडिएसन हुन्छ, केमोथेरापी हुन्छ र सर्जरी हुन्छ। रेडिएसन चाहिँ एउटा पुरा इम्पोर्टेन्ट जो पार्ट अफ ट्रिटमेन्ट त्यो हो। यसको लागि चाहिँ ट्रुबिम मसिन चाहिँ एउटा एडभान्स मसिन हो, जसमा चाहिँ पेसेन्टहरूको लागि ट्रु प्रेसिसनमा, जस्तो यहाँ हेर्नु त, true precision, true speed, true beam, the future is here। यो चाहिँ एउटा एडभान्स मसिन हो जो हामी फर्स्ट टाइम मणिपालले राङ्गापानी हस्पिटलमा लिकिन आएको छ। नर्थ बेङ्गलको हाम्रो जतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर नजाउन् पेसेन्ट ट्रिटमेन्टको लागि। हाम्रो नर्थ बेङ्गलको, सिक्किमको, पहाडको सबैजनाको लागि उहाँको डोर स्टेपमा ल्याएको छु मणिपालले यो ट्रु मसिन जस ट्रिटमेन्टको लागि।
हामी हेर्ने गर्छौँ, क्यान्सर पेसेन्टहरू धेरै बाहिरहरू गइरहनु भएको हुन्छ अनि अत्याधुनिक सुविधाहरू खोज्नलाई बाहिर जानुपर्ने हुन्छ नि। यति बेला मणिपालले आफ्नै घर दैलोमै यो ट्रुबिम इन्ट्रोड्युस गरिरहेको छ। यस विषय लिएर जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त, जुन यो क्षेत्रमा पहिलोपल्ट आइरहेको छ, अझ अरू थप सुविधाहरू पनि बढेर जाने?
अब हेर्नुहोस्, मणिपाल हस्पिटल राङ्गापानीमा नयाँ बिल्डिङ आउँदैछ, नयाँ state of art hospital building हुन्छ, ओटी हुँदैछ र हामी यो चाहन्छु कि हाम्रो यो रिजनको जतिजना हुनुहुन्छ पेसेन्टहरू बाहिर नजाउन्, हाम्रो यतै ट्रिटमेन्ट गरून्, ताकि घरको छेउमा ट्रिटमेन्ट भयो भने अझै राम्रो हुन्छ। एउटा क्यान्सर पेसेन्टको लागि ट्रिटमेन्ट मात्रै होइन, आफ्नो घरको, आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूको साथ पनि उहाँलाई चाहिन्छ। त्यसको लागि आफ्नै घरको छेउछाउमा उहाँले ट्रिटमेन्ट गऱ्यो भने अझै राम्रो हुन्छ। त्यो ट्रिटमेन्ट चाहिँ हामीले एडभान्स भर्सन सिलगढीमा राङ्गापानीमा लिकिन आएको छु, ताकि हाम्रो सबैजनाको लागि एउटा हेल्प होस्, त्यही भनेर चाहिँ हामी यो सुरु गर्दैछु।
हजुर, हामी क्यान्सरकै कुरा गरिरहेका छौँ अनि यस क्षेत्रमा अहिले क्यान्सरको प्रिभलेन्स रेट के कति छ, अलिकति जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, क्यान्सर अब यस्तो बिमारी हो जो कि नयाँ स्टडीले भनेको छ 2030मा हर घरमा या 10जनामा एकजनालाई मतलब क्यान्सर हुने सम्भावना छ। त्यो क्यान्सर यसै तरह चाहिँ फैलिँदैछ हाम्रो समाजमा। त्यो क्यान्सरले त बाँच्नै पर्छ हामी आफू पनि, तर क्यान्सर भइहाल्यो भने चाहिँ ट्रिटमेन्ट पनि चाहियो। त्यो ट्रिटमेन्ट चाहिँ हामी यहाँ इन्ट्रोड्युस गर्दैछु एडभान्स भर्जन। पहिलादेखि राङ्गापानीमा ट्रिटमेन्ट हुन्थ्यो पेसेन्टहरूको, हाम्रोमा अलरेडी लिनियर एक्सिलरेटर हेल्सियोन छ, तर यो ट्रुबिम पनि एडभान्स भर्सन हो जो हामी लिकिन आएको छु। हाम्रो एरियामा हेड एन्ड नेकको क्यान्सर, ब्रेस्टको cancer, cervical cancer, lung cancer अतिरिक्त मात्रामा छन्। यो सब क्यान्सरको लागि सर्जरी, केमोथेरापी र रेडिएसन चाहिँ साथमा मिलेरै ट्रिटमेन्ट चलिन्छ।
ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम तत्सत्। হে ভগবানের সন্তানবৃন্দ, সবাই ঈশ্বরের সন্তান, একত্রিত হয়েছি আজ একসাথে। সমাজে অনেক গণ্যমান্য ব্যক্তিরা আমরা প্রতিষ্ঠিত এই জগতের মধ্যে, কিন্তু আমরা যেহেতু সবাই মানুষ, মানুষ শরীর প্রাপ্তি হয়েছি, আমরা কিন্তু ভালোবাসি মানুষকে। মানুষের পাশে থাকতে কিন্তু ভীষণ আমরা ভালোবাসি। তার মানে এই নয় অন্য জীবজন্তুদের আমরা ভালোবাসি না, তা নয়। প্রকৃতির প্রত্যেক কিছুকে আমরা ভালোবাসি, প্রত্যেক কিছুর মধ্যেই ঈশ্বর রয়েছে। সেই দৃঢ় ভালোবাসা, প্রেম, করুণা প্রত্যেকের মানুষের মধ্যে রয়েছে বলেই আমরা প্রত্যেক জীবকে ভালোবাসি, প্রত্যেক উদ্ভিদকে ভালোবাসি। কিছু কিছু মানুষ আমরা গাছপালা নিয়ে থাকতে ভালোবাসি, কারণ তারা রেসপন্স করে। যখন এই গাছ শুকিয়ে যায় বা মরে যায় বা কষ্ট হয় আমাদের ভেতরে, আমরা বাড়িতে কুকুর, বিড়াল, পশু পক্ষী পালি, এত মায়া হয় না যখন ওরা এই জগৎ থেকে ছেড়ে চলে যায়। কারণ এই জগৎ তো চিরস্থায়ী কেউ নয়, প্রত্যেককে একদিন না একদিন যেতে হয়। যখন তারা চলে যায় আমাদের ভিতরে কষ্ট অনুভব হয়, মনে হয় কি হারিয়ে ফেলছি। তেমনি আমরা মানুষকে তো ভালোবাসি, একটা পরিবারকে তো ভালোবাসি, কারণ এই জগতের মধ্যে পরিবার ছাড়া, একত্রিত ছাড়া তো আমরা কেউ কখনো বাঁচতে পারি না। আর পরম্পরা এটাই, কারো না কারো গর্ভে আমাদের আসতে হয়, এটাকে কিন্তু আমরা বাদ দিতে পারি না। তো যেহেতু আমরা মানুষ, মানুষ হয়ে মানুষকে ভালোবাসি, একটা পরিবার আছে আমাদের সবার, সেই একত্রিত আজ আমরা এই একটা পরিবার, মণিপাল হসপিটাল, তাই তো? এই পরিবারের সদস্য কিন্তু আমরা সবাই, বিশেষ করে আমরা উত্তরবঙ্গর শিলিগুড়িবাসী। বিশাল বড় একটা প্রাপ্তি। মাঝে মাঝে আমার খুব কষ্ট হয়, দুঃখ হয়। কেন হয়? যে রোগটা নিয়ে, এই ক্যান্সার, একটু ভাবি তো আমরা কত প্রিয় মানুষগুলোকে আমরা হারিয়েছি, কত সন্তানের বাবা মা হারিয়েছে, কি পরিবারগুলো খরচ করতে করতে কোথায় পৌঁছে গেছে। কষ্ট হয় কিন্তু আমাদের সবার, কিন্তু কিছু করার ছিল না, রাস্তা পাচ্ছিলাম না খুঁজে খুঁজে কি করলে এই সমাজটিকে আরো শুধরিয়ে নেওয়া যাবে। মানুষগুলোর কাছে সচেতন বার্তা দেওয়ার মতন, অ্যাওয়ারনেস দেওয়ার মতন জায়গা ছিল না। মানুষগুলো যখন অসুস্থ হয়ে পড়ে যায় তখন আমরা খুঁজি কোথায় গেলে আমার বাবাকে ঠিক করতে পারবো, আমার সন্তানকে ঠিক করতে পারবো, আমার মাকে ঠিক করতে পারবো, কোথায় গেলে তাদেরকে আমি আবার আগের মতন করে পাবো। সেই যে অস্থিরতা, সেই অস্থিরতার জায়গাগুলো কিন্তু আমরা খুঁজে পাচ্ছিলাম না। শিলিগুড়ির মতন জায়গায় আমরা এই অস্থির মধ্যে কিন্তু দিন কাটাচ্ছি। কত ফ্যামিলি রয়েছে যাদের সাথে আমার যোগাযোগ রয়েছে, তারা আসে। তো এই মানুষগুলোর যখন নিজের আত্মীয় স্বজনকে হারিয়েছে, এই হারানোর যে কষ্টটা, কত ফ্যামিলি আমি এখন দেখি যে সমাজে তারা পিছিয়ে পড়ছে, স্টুডেন্টগুলো পড়াশোনা করছে, বাবার এই অসুস্থ, আস্থা নেই, শিলিগুড়ির মতন জায়গায় ডাক্তারকে ভরসা করছে না। কেন? প্রশ্নগুলো আমার কাছে ছিল তখন। সেই মানসিকতাটা তাদের আসেনি কেন যে এখানে কি এরকম ট্রিটমেন্ট হয় না? অনেক ডাক্তাররা আমাকে পরে বলেছেন যে মহারাজ দেখুন, এরা আমাদের প্রতি এখানে ভরসাটা কম, নিয়ে যায় তারা বাইরে, সেখানে খরচা করে প্রচুর, যখন সেখানে ঠিকঠাক হয় না আবার নিয়ে আসে শিলিগুড়িতে, এখানে আনার পর তখন আর কিছু করার থাকে না, অনেকটা সময় পিছিয়ে যায়, চলে যায়, নষ্ট হয়ে যায়, আর মানুষগুলোকে আমরা খুঁজে পাই না। ওই যে এই যে দিনগুলো, যে পরিবর্তন, আজ मणिपाल हस्पिटल যে চিকিৎসাটা আমাদের সামনে তুলে নিয়ে আসছে।